नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देवा उपस्थित भइसकेको छु कार्यक्रम हाम्रो प्रदेशका लागि। आज हाम्रो प्रदेशको लागि सुदूरपश्चिम प्रदेशमा को प्रदेश सभाको सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको बर्खे अधिवेशन सकिएको छ र अब हिउँदे अधिवेशनको तयारी हुँदैछ र भर्खरै दसैँ पनि सकिएको छ। अब सबै संसद प्रदेश सदस्यहरू आफ्ना कार्यक्षेत्र र आफ्ना गाउँघरतिर लागेका थिए र अब फर्किने क्रम पनि छ र अब हिउँदे अधिवेशनमा कसरी अगाडि बढ्छ र विगतको बर्खे अधिवेशनमा सबैभन्दा चर्चाको विषय यस क्षेत्रमा प्रदेशको राजधानीको नामाकरण र राजधानीको विषयमा निकै चर्चाको विषय बनेको थियो। त्यति बेला सबैभन्दा बढी चर्चा प्रदेश सभाको सुदूरपश्चिम प्रदेशको प्रदेश सभामा त्यसै विषयमा बढी केन्द्रित रहेको थियो। र अब हामी हिउँदे अधिवेशनमा कसरी अगाडि बढ्छ प्रदेश सभा र के के कस्ता एजेन्डा छन् र यो विवादित विषय पनि त्यो विषय हिउँदे अधिवेशनमा प्रवेश पाउँछ या कसरी अगाडि बढ्छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका तर्फबाट प्रदेश सुदूरपश्चिम प्रदेशका प्रदेश सदस्य तथा संसदीय दलका प्रवक्ता नेपाली काङ्ग्रेसका नेता डिलीराज पन्त हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
जस्तै अब तपाईँहरूले बर्खे अधिवेशन सक्नुभयो, त्योभन्दा त्यति बेलाको अधिवेशन सबैभन्दा बढी राजधानीको विषयले निकै चर्काचर्की पनि पायो र तपाईँहरूले बहिष्कार पनि गर्नुभयो र बहिष्कारमै बावजुद पनि पछि संसद चल्यो दुई बैठकपछि। अबको दसैँ तिहार दसैँ सकिएको छ, अब संसद तपाईँहरूको पनि आफ्नो कार्यक्षेत्रतिर फर्किने अवस्था पनि छ र अब कसरी अब यो अब हिउँदे अधिवेशन कसरी अगाडि छ, कुन कुन एजेन्डामा अगाडि बढ्नेछ?
अब हिउँदे अधिवेशन मूलतः विकासको अधिवेशन हो। बर्खे अधिवेशन ले दिएको आर्थिक वर्षको कार्यक्रमलाई लागू गर्ने अधिवेशन भन्नुपर्ने हुन्छ। यसलाई बजेटको बाँडफाँड भयो, बजेटको लगानी गर्नुपर्ने भयो, सरकारले जो आफ्नो आर्थिक वर्ष 75-76 को लागि जे आर्थिक कार्यक्रमहरू ल्याएको थियो त्यसलाई फ्लो गर्नुपर्ने समय हो यो। त्यसको लागि त हुन्छ नै। त्यस सँगसँगै अहिले प्रदेश सरकारले यसका विभिन्न क्षेत्रहरूमा विभिन्न विषयहरूमा धेरै विधेयकहरू बनाउनु बाँकी छ। अहिलेसम्म यसो सरकारको काम गर्ने जो गति हो धेरै सुस्त भयो। अहिलेसम्म 17-18वटा मात्र विधेयक बनेका छन्, जबकि हामीले विधेयक बनाउनु पर्ने अझै धेरै छन्। विधेयक नबनेर पनि काम धेरै रोकिएका छन्। स्थानीय तहका कानुनहरू पनि बनाउनु पर्नेछ, प्रदेश तहका कानुनहरू पनि बनाउनु पर्नेछ। त्यसैले अबको अधिवेशनले जो नीति तथा कार्यक्रम गरिआएको छ सरकारले त्यसलाई लागू गर्ने र सँगसँगै विधेयकहरूलाई पनि चाँडोभन्दा चाँडो बनाएर तयार गरेर सकाउने तिर अधिवेशन लाग्नेछ भन्ने हामी आशा गर्छौँ।
जस्तै बर्खे अधिवेशनमा धेरै कामहरू भए भन्नुभयो यहाँले, जस्तै भइ पनि राखेका छन्, सत्तापक्षले धेरै काम गरेका छन् भन्नुभयो। जस्तै बर्खे अधिवेशनमा के के काम भए र के के अहिलेसम्म पारित भए प्रदेशसभा सुदूरपश्चिम प्रदेशसभाबाट? प्रदेशको
यहाँ 17वटा उहिले अब 17वटा अधिवेशन यो 17वटा विधेयक पास गरेका छन् र धेरै जस्ता विधेयकहरू अझ थन्किएका छन्। धेरै जस्ता समितिमा पनि थन्किएका छन्, धेरै जस्ता बनाउन बाँकी छन्। शिक्षाका सम्बन्धमा, स्वास्थ्यका सम्बन्धमा, सहकारिताका सम्बन्धमा धेरै विधेयकहरू बनाउन बाँकी छ। र वास्तवमा भन्ने हो भने चाहिँ अहिलेको यो जो बर्खा अधिवेशन गयो त्यो बर्खा अधिवेशनमा केही यो 15-17वटा विधेयक बनाउनु बाहेक त्यस्ता केही सरकारबाट केही खास काम भएको देखिँदैन। तर पनि यदि सरकारले त्यति बेला पनि अलिकति तदारुकताका साथ काम गरेको भए हामीहरू कमसेकम 25-30वटासम्मका हामी विधेयक बनाउन सक्थ्यौँ। यो हामीहरूको अधिवेशन लाग्ने, 2-3 दिन चल्ने, 10-15 दिन नलाग्ने, 10-15 दिनपछि फेरि लाग्ने, 2-3 दिन चल्ने, फेरि 10-15 दिन नलाग्ने, त्यसले गर्दाखेरि धेरै टाइमहरू लस भयो। संसदले काम पाएन, सुस्त गतिमा भएको हो। त्यही जो अब सरकारले 15-17वटा जो विधेयकहरू पास गर्यो त्यही नै सरकारले गरेको मान्नुपर्छ र 75 क्षेत्रको जो बजेट ल्याएको हो त्यो भयो। अनि त्यसपछि प्रदेशको नामाकरण तथा यसको राजधानीका लागि नेपाली कङ्ग्रेसले नै जेठ 27 गतेको दिन एउटा प्रस्ताव दर्ता गराएको थियो। त्यसलाई साउनको महिनामा प्रदेश सरकारले सदनमा पेश गरेको हो। एउटा त्यो पनि त्यसमा कसको सहमति असहमति भन्दा पनि एउटा त्यो काम भएको छ। अरू त्यस्ता केही विशेष काम भएका छैनन् जो जनतालाई प्रभावशाली हुने खालका, प्रत्यक्ष असर हुने खालको त्यस्ता केही पनि काम सरकारबाट भइसकेका छैन।
जस्तै अब यहाँले भन्नुभयो संसदले काम पाएन, प्रदेशका सुदूरपश्चिम प्रदेशको प्रदेशसभाबाट काम पाएन भन्नुभयो।
हजुर,
जस्तै तपाईँहरू पनि हुन्छ त, हामीले काम पाएनौँ, यो काम दिनु पर्यो भनेर तपाईँहरूले पनि घचघचाउनु पर्नेछ नि त।
हामीले घचघचाएको छौँ। हामी यो यहाँका मिडियाका भाइहरू साथीहरू गएका छन्, हामीले पटक पटक भनेको छौँ हामीले बिजनेस पाएका छैनौँ, हामीलाई बिजनेस दिनु पर्यो भनेर सत्ता पक्ष हामी यो प्रतिपक्षले र अब समय समयमा भन्ने गरेका छौँ। सदनमा पनि रोस्टमबाट समेत पनि भनेका छौँ र समितिहरूमा जाँदा पनि भनेका छौँ, बाहिर भेटघाट हुँदाखेरि पनि भनेका छौँ, सरकारी मन्त्रीहरू कहाँ जाँदाखेरि पनि भनेका छौँ। हामीले आफ्नो तर्फबाट पुरा प्रयास गरिरहेका छौँ। जस्तो मैले भने नि 2 दिन सदन चल्ने, 3 दिन सदन चल्ने, 10-15 दिन रोकिने, अन्त त्योमा त हामीले त काम नपाएर त हो नि। काम पाएको भए त्यस्तो किन हुन्थ्यो? काम पाएको भए अहिले 17वटा विधेयक बनाएको थियो, हामी 27वटा बनाएको थियौँ, कसो भन्दा कमसेकम 10वटा विधेयक त अरू बन्थे नि। अहिले काम नपाएका हामीले बिजनेस नपाएर पनि काम रोकियो। हामीले पटक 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 भन्ने गरेकै छौँ,
जस्तै प्रदेश सदस्यहरूसँग सुदूरपश्चिम प्रदेशका अधिकांश प्रदेश सदस्यहरूसँग कुरा पनि भएको छ र गर्दाखेरि चाहिँ हामीले एकदम युद्ध स्तरमा काम गर्नुपर्नेछ। अहिले यो संसदीय अभ्यास पनि यो प्रदेश सभाको को पनि नयाँ एउटा अभ्यास भइरहेछ, धेरै गर्नुपर्नेछ भनेर भनिराखेका छन् र सबैले भन्छन् पनि, तर धेरै गर्नुपर्नेछ भन्छन्। जस्तै यहाँले 15-20 दिन ग्याप हुने, यसले गर्दा त कसरी अब धेरै अगाडि गर्नुपर्ने भयो?
बढ्दैन। त्यही त असन्तुष्टिको अर्को मेन कारणै यही छ। यहाँ धेरै जस्ता कर्मचारीहरूले पनि तलब नपाएको अवस्था छ। उसलाई तलब कसले दिने? प्रदेशले दिने कि स्थानीय निकायले दिने कि माथिको संसदले दिने कि सङ्घले दिने कि, यो अनिश्चित भएको छ। यदि यो यहाँ प्रदेशले आफ्ना विधेयकहरू बनाइसकेका भएपछि त्यो एकातिर टुङ्गो लाग्थ्यो, कर्मचारीहरूलाई पनि सजिलो हुन्थ्यो। र जो कार्यालयहरू छन् ती कार्यालयहरू पनि आफ्नो हिसाबले मुभ हुन्थ्यो, आफ्नो आफ्नोतिर मुभ हुन्थ्यो। त्यस्तो हुन सकेका छैन। युद्ध स्तरमा गर्नुपर्ने हो, तर युद्ध स्तरमा गर्न सकेका छैन। हामीलाई पनि त्यसमा सन्तुष्टि छैन,
जस्तै मैले यहाँनिरै जोडेँ, जस्तै यहाँले कर्मचारीले तलब नपाएको प्रसङ्ग जोड्नुभयो, जस्तै दसैँ अगाडि धेरै कार्यालयका कर्मचारीहरूले तलब पाएनन्। जस्तै यो खासमा यसको कमजोरी किन कसरी भयो, किन पाएन त?
पाएन।
दसैँमा त सबैले अब ठुलो टाढो कर्मचारी निजामती कर्मचारीले तलब नपाउनु भने ठुलो विडम्बना हो।
अनि धेरै विडम्बना पनि हो नपाउनु। र उनीहरूले राष्ट्र सेवक उनीहरू नै हुन्, उनीहरू थायी सरकार भने उनीहरू नै हुन्। उनीहरूको त जो हामीहरूको अहिले अस्थायी सरकारी गभर्मेन्ट छ त्योभन्दा पनि मजबुत सरकार पनि हो, धेरै इम्पोर्टेन्ट सरकार त्यो नै हो। त्यसलाई अन्यलतामा राखिदिनु, त्यो कसले मतमा कसको मातहतमा त्यो जाने, स्थानीय निकायको मातहतमा जाने कि प्रदेशको मातहतमा जाने भन्ने त्यो विधेयक नबनेर कसले त्यसलाई पाल्ने भन्ने कुरा आयो। त्यो नगरपालिकाले भन्छ प्रदेशमा जानु पर्यो, प्रदेश भन्छ तपाईँ नगरपालिका अन्तर्गत हो भनेर। यी कुराहरू छन्। हाम्रो संविधानमा पनि केही कुराहरू कस्ता गरिदिएका छन् भनेपछि स्थानीय निकाय र प्रदेश, स्थानीय सरकार र प्रदेश सरकार दुइटैलाई त्यो अभिभार दिइदिएको छ, दुइटैको समान अधिकारभित्र राखिदिएको छ। तर त्यसको टुङ्गो लागिसकेको छैन कि त्यो कोष अन्तर्गत पर्छ भनेर। त्यो अन्यलताको कारणले पनि भएको हो। र केही कानुनहरू कस्ता बनाइदिए संविधानमा भनेपछि त्यो सङ्घसँग पनि सम्बन्धित छ, प्रदेशसँग पनि सम्बन्धित छ। त्यो टुङ्गो लाग्न सकेको छैन कोसँग सम्बन्धित हो भन्ने कुरा।
जस्तै यसमा यो जस्तै यहाँले भन्नुभयो टुङ्गो लागेको छैन, स्थानीय तहले दिने या प्रदेश तहले दिने या केन्द्र सरकारले सङ्घीय सरकारले दिने तलब भन्ने कुरा टुङ्गो नलागे, यो त फेरि सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको कमजोरी हो। विधेयक नबन्दाखेरि नै यो टुङ्गो नलागेको त हो नि।
होइन, सभाको कमजोरी होइन, सरकारको कमजोरी हो। किनभने सरकारले बनाएर सदनमा प्रस्तुत गर्ने हो, सदनमा प्रस्तुतै गरेको छैन त सभाले के गर्छ? सरकारले विधेयक ल्याएर सभामा प्रस्तुत गर्नु पर्यो, त्यसमा छलफल गर्नु पर्यो, संशोधन गर्नुपर्ने छ भने संशोधन गर्नु पर्यो, संशोधन भइसकेको छ भने फेरि त्यसलाई सभामा ल्याएर अनुमोदनका लागि प्रस्तुत गर्नु पर्यो। तर त्यो विधेयकै आएका छैनन्, संसदमा ती पुटअप भएका छैनन्, टेबल भएका छैनन्, त सभाले त त्यो टेबलमा आएपछि पो छलफल गर्ने हो। तर टेबलमा आएका छैनन्। टेबलमा आएका पनि दुई चारवटा विधेयकहरू छन्, ती पनि टुङ्गा लागेका छैनन्।
अन्त अरू धेरै आउन बाँकी छ, तिनीहरूको सम्बन्धमा पनि सरकार मौन छ। त्यो कारणले गर्दाखेरि
जस्तै पछिल्लो समय अहिले यो जस्तै बर्खे अधिवेशन सबैभन्दा चर्चाको विषय एउटा राजधानीको त विषय थियो, तर जस्तै तपाईँहरूले 17वटा विधेयक बनायो भन्नुभयो, विधेयकमा त जस्तै स्थानीय तहका जनप्रतिनिधिहरूको तलब भत्ता र प्रदेश सभाका तलब भत्ता र मन्त्रीका तलब भत्ताका मात्रै बढी चर्चा भयो, अरू के के भयो त 17वटा विधेयकमा पास?
होइन 17मा यो तिनवटा मात्र भए, 17मा त यी तिनवटा मात्र भए। त्यसबाहेक अब कर्मचारीहरूको सम्बन्धमा भए, स्थानीय निकायले दिने अधिकारहरूको सम्बन्धमा भए, त्यसमा प्रदेशभन्दा पनि स्थानीय निकायलाई हामीले जो अधिकार दिनुपर्ने थियो, यसको लागि एउटा कानुनी बाटो दिनुपर्ने थियो, उपचार दिनुपर्ने थियो, त्यो स्थानीय निकायका धेरै कानुनहरू स्थानीय निकायका छन्, केही केही प्रदेश सम्बन्धी पनि छन्, अझै केही प्रदेश सम्बन्धी पनि अब म त्यहाँ विभिन्न संसदीय समितिहरू पनि छन्, म सामाजिक विकास समितिमा छु। हामीहरू कहाँ सहकारिताको यो उमा सदनमा त्यो प्रस्तुत भएर त्यसलाई दफावार छलफलको लागि यो उमा संसदीय समितिमा आएको छ। अब त्यसमा दफावार छलफल चलेर फेरि त्यहाँ जानुपर्ने हुन्छ। त धेरै जसो त अब प्रदेश सभाले स्थानीय निकायलाई टुङ्गोमा लगाउने, उनलाई एउटा कार्य कानुनी उनलाई क्षेत्र दिने काम बढी गरेको छ।
जस्तै मैले फेरि जोड्न खोजेँ, जस्तै तपाईँहरूले प्रदेशको राजधानीको विषयमा विवादित भएर दुई पटक संसद अवरुद्ध पनि गर्नुभयो, तर पछि संसदमा चाहिँ तपाईँले मौन समर्थन गरेर चल्यो, यो खासमा के के रहस्य भयो? तपाईँहरूको के सहमति भएर चलाउनु भयो?
यसमा रहस्य केही पनि होइन, यो एउटा कानुनी बाध्यता आयो, एउटा कानुनी बाध्यता आइपऱ्यो। कानुनी बाध्यता के आयो भनेपछि दुई तिहाईले पास गरिसकेपछि त्यो अकाट्य मानिने, दुई तिहाईले पास गर्ने भन्ने कुरा भयो र त्यहाँ दुई तिहाईले पास भयो। अब त्यसलाई संविधानले दिएको यो कानुनलाई अब उसले नेपाली कङ्ग्रेसले जति पटक बहिष्कार गरे पनि संविधानले दिएको दुई तिहाईको जो अधिकार हो त्यो प्रयोग भएर जे हुनुपर्ने छ ऊ त भइ नै सक्यो। त अब हामीले अब त्यसपछि हाम्रो विरोधको एउटा अर्को कारण छ। हाम्रो विरोधको अर्को कारण के थियो भनेपछि संसदीय परम्परा के छ भनेपछि संसद भनेको संसदमा प्रतिपक्ष भनेको संसदको गहना हो। प्रतिपक्ष नभइकन संसद चल्दैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 58 दिनसम्म एमाले संसद बहिष्कार गर्यो र एकजना पनि प्रतिपक्ष नभए हुनाले सरकारले काम गर्न पाएन। अनि यही कम्युनिस्ट पार्टी नै हो जसले यो परम्परा कायम गरेको हो। यही फेरि यसै यो कम्युनिस्ट पार्टीले अब यो प्रदेश सभामा एउटा पनि सांसद नभएको बेलामा, आफ्नो मात्र सभासद भएको बेलामा आफ्नो पार्टीको कार्यालय सञ्चालन गरे जस्तो गरेर कुनै अर्को साक्षी छैन, आफै पुटअप आफै प्रस्ताव राख्ने, आफै पास गर्ने, त्यसको साक्षी कोही छैन। साक्षी रूपमा विपक्षको प्रतिपक्षको कुनै व्यक्ति हुनु परेमा त्यस्तो नभएको हुनाले त्यो एउटा परम्परा टुटेको हुनाले हामीले त्यो एउटा विरोधको दोस्रो कारण त्यो पनि हो।
जस्तै यहाँले भन्नुभयो एउटा संसदको गहना हो प्रतिपक्ष, तर प्रतिपक्ष एउटा पनि सदस्य नहुँदा भएर पनि पास गर्नुलाई एउटा यो संसदीय पद्धति प्रणालीलाई पनि एउटा नराम्रो मानिँदैन। यो खासमा के हो? यो खासमा
यो दुई तिहाईको दम्भ हो, संसदीय अभ्यास होइन कि यो दुई तिहाईको दम्भ हो। यो दुई तिहाईको दम्भले संसदीय परम्परा जो हो, संसदीय परम्परा पनि नाङ्गेर तोडेर गएको देखिन्छ।
जस्तै अब हिउँदे अधिवेशनमा जस्तै के के काम हुन सक्छन् अब?
अब विकासका कार्यहरू त मेन मुख्य नै हुन्। मैले भने नि अघि सरकारले जो 75 76को लागि जुन बजेट फ्लो गरेको छ, जुन जुन विषयमा गरेको छ, ती ती विषयहरू अब सरकारले काम गरेर देखाउने, विकासका काम गरेर देखाउने, जनताको दैलो दैलोमा जान सक्ने कुराहरू देखाउन सक्ने अहिले पालो हो। सबभन्दा पहिला त यही नै हो। त्यसपछि कानुनहरू धेरै बन्न बाँकी छन् अझै, ल 20, 25, 30वटा कानुन अझै कमसेकम बनाउनु पर्ने हुन्छ। ती कानुन पनि त्यो अघि तपाईँले भने जस्तो युद्ध स्तरमा गर्नुपर्नेछ भन्नेहरू भन्छन् भने अहिलेसम्म त युद्ध स्तरमा त भएन र अब गर्दा हुन्छ। सरकारलाई अझ पनि मौका छ। अन्यथा कानुन नबनाइकन त्यत्तिकै सरकार बसिराख्ने भनेपछि पक्का सरकार जनताको नजरमा, समाजको नजरमा अझै काम गर्न नसक्ने सरकारको रूपमा प्रस्तुत हुन सक्छ। त्यस्तो नहोस्, सरकारले आफ्नो विश्वसनीयता काम गरोस् भन्ने हामी चाहन्छौँ।
जस्तै बर्खे अधिवेशनमा धेरै समितिहरू पनि बने, प्रदेश सभाका संसदका समिति, संसदीय समिति पनि बने, जस्तै के के बने, कसरी कुन प्रक्रिया पनि अब कति बाँकी छन् समिति?
होइन, होइन, हामीहरूलाई त चारवटा समितिको पहिला हामीले बनाएका थियौँ। विधान समिति, अर्थ विकास समिति हो के हो, अनि लेखा समिति, सामाजिक विकास समिति, यी समितिहरू हुन्। संविधानमा व्यवस्था भएअनुसार यी समितिको निर्वाचन नहुन्जेलसम्म यो समितिभित्रका व्यक्तिहरूको ज्येष्ठ नागरिकले सभापतित्व ग्रहण गर्नेछ भन्ने थियो। त्यो हिसाबले यो संसदीय समितिहरू बनेदेखि अहिले यो बर्खी अधिवेशन सकिनुभन्दा 2 दिन पहिलासम्म ज्येष्ठ नागरिकले नै यसलाई सञ्चालन गरे हो। हिउँदे अधिवेशन सकिनुभन्दा 2 दिन अगाडि 22-23 गते हो, 23-24 गते कहिले अनि यी निर्वाचनहरू भएर सबै चारैवटा समितिमा विधिवत निर्वाचित सभापतिहरू भएका छन्। र त्यसमा कस्तो छ भने प्रत्येक समितिमा संसदभित्र प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलका सदस्यहरूको पनि सहभागिता हुनुपर्छ भन्ने छ। त्यो पनि आआफ्नो हिसाबले भएको छ। र एउटा परम्परा पनि छ कि लेखा समिति जसले सरकारले गरेका आर्थिक क्रियाकलापहरूलाई नियमन गर्ने, अनुशासनमा ल्याउने, अङ्कुश लगाउने आदि इत्यादि कुराहरूलाई को सभापतित्व विपक्षी दल प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने एउटा मान्यता थियो। यो सरकारले, प्रदेश सरकारले त्यो मान्यतालाई चाहिँ कायम गरेको छ र नेपाली कङ्ग्रेसलाई लेखा समितिको सभापति दिएको छ।
दर्शकबिन, सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आज हामी अब बर्खे अधिवेशन सकिसकेको छ सुदूरपश्चिम प्रदेश सभाको र अब हिउँदे अधिवेशन कसरी अगाडि बढ्छ र के के एजेन्डा दिन्छन् यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ केन्द्रित रहेर। र अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आजको हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। हाम्रो प्रदेशमा आज हामी सुदूरपश्चिम प्रदेश सभाको बर्खे अधिवेशन सकिसकेको छ र बर्खे अधिवेशनमा के काम भए र अब हिउँदे अधिवेशनमा के कस्ता योजना छन् यिनै विषयमा प्रसङ्ग रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ आज सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता, संसदीय दलका प्रवक्ता डिलीराज पन्त हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा हामी कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँ।
धन्यवाद।
जस्तै अब बर्खे अधिवेशन सकियो, हिउँदे अधिवेशनमा प्रवेश गरिराख्नु भएको छ। अब हिउँदे अधिवेशनमा के कस्ता विषयमा प्रवेश पाउने छन्? जस्तै पहिलेकोमा त राजधानीको विषयमा कन्टिन्यू नै विरोध चलिरहेको छ, अबकोमा यो हिउँदे अधिवेशनमा यो राजधानीको विरोधको हुन्छ कि हुँदैन अब प्रवेश?
राजधानीको कुरा अहिले सितमिति प्रवेश हुँदैन। कारण के हो भने संविधानले 2/3बाट यसलाई पास गर्नेछ भन्ने प्रावधान राखेको र 2/3ले पास भइसकेको, यद्यपि संसदीय परम्परालाई मिचेर भएको भए तापनि 2/3ले पास भएको हुनाले त्यो कारणले पनि, र अर्को कारण यो केस, यो प्रदेशको राजधानीको कुराहरू अदालतमा मुद्दा दायर भइसकेको हुनाले अदालतमा दायर भएका कुराहरू मुद्दाहरूलाई अन्यत्र संसदमा उठाउनु उचित हुँदैन। त्यो न्यायिक मर्यादाको विपरीत हुने भए हुनाले पनि यो अदालतबाट त्यसको टुङ्गो नलागुन्जेलसम्म यसले अब सभामा प्रवेश पाउँदैन।
जस्तै यो संसद प्रदेश सभा पनि एउटा सार्वजनिक संस्था हो, जस्तै कानुनले अब सर्वोच्चमा पेश भयो, जस्तै अब त्यसले यो कतिको यो एउटा चर्चाको विषय पनि भएको छ। संसदले दुई तिहाईले पारित गर्यो तर त्यसले त्यो पारित गरेका चिजलाई फेरि कानुनले रोकिदिने भनेपछि
नै, कानुनले रोक्दैन। संवैधानिक तवरले 2/3 बहुमतले पास गर्नुपर्ने कुराहरूलाई अदालतले पनि त्यसमा कुनै भिटो लगाउनु पाउँदैन। तर पर्यावरणको हिसाबले, वातावरणको हिसाबले, वन्य जनजन्तुको हिसाबले यदि त्यस्ता कुराहरू छन् भनेपछि त्यसलाई आधार मानेर अदालतले रोक्न सक्छ, यो पर्यावरणमा गलत असर पर्छ भनेर नेपालले विश्व वन्यजन्तु कोषको केमा साइन गरेको छ।
वन्यजन्तु कोष।
त्यो आधारमा यो जुन ठाउँमा यो अहिले राजधानी तोकेको छ सुदूरपश्चिम सरकारले, त्यसलाई मोहना कोरिडोर भन्छन्। यो मोहना कोरिडोर भनेको इन्डियाको दुर्गा नेसनल पार्कदेखि लिएर चुरेसम्म जाने र त्यसको छेउै छेउ भएर बर्दिया राष्ट्रिय निकुञ्जदेखि लिएर शुक्लाफाटा जाने र उतापट्टि जिम कार्बेट अब उयो अब ऊ पनि छ उत्तराखण्डमा, यो जम्मै जीवजन्तुहरूको घुम्ने ठाउँ हो। यस्ता जब नेपाल सरकारले साइन गरेको छ त्यसको संरक्षणको लागि त्यसलाई आधार मानेर अदालतले अब्जेक्सन गर्न सक्छ।
जस्तै तपाईँहरूको जस्तै बर्खे अधिवेशन सकिने सकिने बेला तपाईँहरू पनि विरोधमै हुनुहुन्थ्यो। विरोधका बावजुद पनि तपाईँले पनि हामी विरोधमै हुनुहुन्थ्यो, पत्रकार सम्मेलन पनि गर्नुभयो, हामी यसमा बहिष्कार गऱ्यौँ भनेर। तर तपाईँहरू त्यो बोलिराख्दाखेरि अब हामी कानुनी बाटो पनि समात्न सक्छौँ भनेर यहाँहरूका अभिव्यक्ति आइरहेका थिए।
हजुर,
त्यही बेलामा अभिव्यक्ति दिइरहँदाखेरि सर्वोच्च अदालतमा यसै क्षेत्रकी काठमाडौँमा जो कानुन व्यवसाय गरिराख्नु देवी जोशीले ठ्याक्कै मुद्दा हाल्नु, यसलाई संयोग मानिन्छ कि तपाईँहरूबाटै परिचालन भएर यो भएको कुरा हो?
यसलाई संयोग मान्नुपर्छ। यो संयोग किन मान्नुपर्छ भनेपछि यो सम्बन्धमा यो एउटा नागरिक सरोकारको विषय भएको हुनाले यसमा जसले पनि आफ्नो सोचले कुनै व्यक्ति विशेषले समेत यसमा अदालतमा मुद्दा हाल्न सक्छ। हामीले हाल्ने भनेको यदि मुद्दा गएको भए त्यो पार्टीको तर्फबाट मुद्दा गएको हो भन्न सकिन्थ्यो, तर सुदूरपश्चिमको कुनै पनि व्यक्तिलाई यदि यो राजधानीको सम्बन्धमा असहमति छ, विमति छ भनेपछि उसले न्यायिक आश्रय खोज्न पाउने उसको अधिकार छ र जुनसुकैले पनि मुद्दा हाल्न सक्ने भए हुनाले यो हामीसँग नेपाली कङ्ग्रेसको जो हामीले कानुनी उपचारतिर जान्छौँ भनेर हामीले भनेका थियौँ, हामीले भनेको भए तापनि यो एउटा संयोग हो कि उहाँले मुद्दा हालिदिनु भयो हामीले भन्दा भन्दै, तर हामीले त्यस्तो मुद्दाको हाल्ने केही पार्टीको तर्फबाट गरेका छैन।
जस्तै दसैँ अगाडि थुप्रो आन्दोलन थियो राजधानीका विषयमा, जस्तै डोटीवासीहरूले पनि आफ्नो माग गरिरहेका थिए, धनगढीवासीले पनि यहीँ भएको मौजुदा राजधानी यहीँ राख्नुपर्छ, उता लैजाँदाखेरि अरबौँ खर्च हुन्छ भन्ने कुराहरू पनि एउटा आन्दोलनमा जुनसुकै बहाना भयो भने आन्दोलन भइरहेको थियो।
हो,
तर दसैँ पछाडि त अहिले त पुरै सेलायो कि तपाईँहरू पनि सेलाउनु भएको कारण तपाईँहरूकै कार्यकर्ता हुन् भन्ने पनि देखिरहेको छु यो आन्दोलन गर्ने।
नै हाम्रा कार्यकर्ता पनि हुन्। मैले अघि पनि भनेको थिएँ के नेपाली कङ्ग्रेसको सभापतिले नै यसलाई अस्थायी राजधानी तोकेकोमा होइन, अब यहाँबाट राजधानी अन्यत्र सार्नुपर्ने कारण के हुन्, ती कारणहरू नखुलाइकनै अन्यत्र सारेकोमा हाम्रो पार्टीभित्र आक्रोश हुनु, असन्तुष्टि हुनु स्वाभाविक हो। तर सुदूरपश्चिमको सरकारले पनि एउटा रणनीतिक चाल चले जस्तो हामीलाई पहिला पनि भान भएको थियो र अहिले म त्यो हामीलाई भान भएका कुराहरू भन्न चाहन्छु। सुदूरपश्चिम सरकारले राजधानी अन्यत्र तोक्दाखेरि चाहे दिपायलमा होस् चाहे धनगढीमा होस् विरोध हुन्छ भन्ने उहाँहरूलाई पहिल्यैदेखि अनुमान रहेछ र त्यो विरोधलाई चलिरहँदा त्यसलाई शान्त गर्न एउटा उनलाई सबभन्दा राम्रो उपाय के देखियो भनेपछि ठिक दसैँको मुखमा यदि त्यसको घोषणा गर्यो भनेपछि आन्दोलनकारीहरूले यो राष्ट्रिय पर्वको रूपमा वर्षमा एकचोटि आउने सबैले मनाउने पर्वमा अवरोध खडा नगर्लान् र आन्दोलन केही छिनलाई भए पनि मत्थर होला भन्ने एउटा रणनीतिका आधारमा उनीहरूले ठिक दसैँको मुखमा यी राजधानीका कुराहरू ल्याएको जस्तो भान पर्छ। र त्यो हो पनि सत्य कि अब दसैँ जस्तो वर्षको एकचोटि आउने यहाँको नेपालको 80% जनताले मान्ने, सुदूरपश्चिममा झन्डै झन्डै 100ले मान्नेमा अब आन्दोलन गरेर विदेशबाट आउने जो दसैँ मनाउन आएका छन् उनीहरूलाई मनाउन नदिने, बाटो रोक्ने, ऊ गर्ने कुरा आउँदैन थियो र यो आन्दोलन त्यो कारणले पनि अहिले मत्थर गरिएको हो। त्यसैले त्यो रोकिएको हो, दसैँलाई मध्यनजर गरेर नै रोकिएको।
अब त्यसपछि अब जस्तै तपाईँहरूबाटै परिचालित पनि थिए धेरै आन्दोलनकारीहरू धनगढीमा आन्दोलन जो गरिरहेका छन्। अब तिहारपछि जस्तै हिउँदे अधिवेशन सुरु हुन्छ, त्यसपछि यो के हुन्छ? यदि मन्त्र हुन्छ कि उनीहरू पनि सङ्घर्ष हुन्छन् र अदालतमा जो गइरहेको छ मुद्दा त्यो पनि जारी भइरहेको छ?
मैले जहाँसम्म जानेको छ अदालतमा जाने गएका मुद्दाहरूमा त्यसको अन्यत्र कुनै कारवाही चलाउनु न्यायालयको सिद्धान्तको विरुद्धमा हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो नहोला जस्तो लाग्छ। र हामी संसदीय दलको तर्फबाट त्यस्तो गर्न पनि गर्दैनौँ। हामी पहिला न्यायालयलाई हामी स्वतन्त्र राख्न चाहन्छौँ र स्वतन्त्रतापूर्वक उसलाई आफ्नो निर्णय गर्ने अधिकारबाट हामीले वञ्चित गर्न चाहँदैनौँ। त्यसकारण हामीबाट त्यस्तो केही पनि हुँदैन। अरू कसबाट के हुन्छ त्यो हामी भन्न सक्दैनौँ त्यसको लागि।
त्यसै अब यो अदालतमा गइसकेको छ यो कुरा त सर्वोच्च अदालतमा र भइसकेको कारण देखा आदेश पनि आइसकेको छ।
हजुर,
त्यसै अब यो कारबाही त, यो प्रदेशको राजधानीको कारबाही त रोकिन्छ होला जबसम्म अदालतको निर्णय पर्खी आउँदैन।
रोकिनुपर्छ, किनभने न्यायालय स्वतन्त्र होस् र तिनवटा मुख्य अङ्गहरूमध्ये एउटा प्रमुख अङ्ग यो पनि हो। त्यसकारण उसको निर्णय नहुन्जेलसम्म अरू कारबाहीहरू गर्नु उचित नहोला जस्तो मलाई लाग्छ।
जस्तै गोदावरी उचित छैन, वडा नम्बर 2 टेघरी उचित छैन जस्तै सर्वोच्चले निर्णय गरिसकेपछि फेरि प्रक्रियागत अगाडि बढ्छ कि प्रदेशसभा या के हुन्छ, कसरी अनि त्यस पछाडि जान्छ?
नै त्यसपछि फेरि प्रदेशको दुई तिहाईले फेरि निर्णय गर्नुपर्ने हुन्छ। त्यो ठाउँलाई उसले रोज्न पाउँदैन, किनभने त्यो ठाउँलाई रोज्न नपाउने अदालतले नै आधार दिन्छ, यो कारणले यो ठाउँ उचित छैन है भने। जस्तो मैले वातावरणीय कुराहरू भने, विश्व जीवजन्तुका कुराहरू भने, पर्यावरणका कुराहरू भने, जलवायुका कुराहरू भए, यी कुराहरूलाई मध्यनजर गरेर सो त्यो उपरोक्त ठाउँमा राजधानी उपयुक्त हुँदैन भनेर अदालत निर्णय गरिसकेपछि त्यही ठाउँमा राजधानी त गर्नु बनाउनु मिलेन। त्यसपछि फेरि अर्को ठाउँमा राजधानी गराउनुको लागि फेरि सदनमा आउनुपर्ने हुन्छ।
त्यो फेरि मैले भन्न खोजेको जस्तै फेरि त्यो छनौट समिति बन्छ, त्यसपछि त्यसले संसदमा पेश गर्छ कि अब त्यत्तिकै ल्याएर संसद?
त्यस्तो नै त्यो छनौट समिति बनाइहाल्नुपर्ने जरुरी छैन, त्यो सरकारबाट डाइरेक्ट पनि आउन सक्छ, त्यो सरकारले डाइरेक्ट ल्याउनु पनि सक्छ। छनौट समिति त अहिले खालि हामीहरूलाई यो भुल भुलैयामा हाल्नका लागि बनाइदिएको हो, त्यसको कुनै औचित्य पनि थिएन। हामीले आफ्नो धारणा राखेका हौँ, त्यो पनि खालि एउटा औपचारिकताको लागि भनिदिया हो, नत्र 7 दिनमा राजधानी खोज, 7 दिनमा नाम खोज भनेर कहीँ यति ठुलो ऐतिहासिक कुरा 7 दिनमा हुने कुरा होइन। यो पहिल्यैदेखि कहीँबाट निर्देशित कुराहरू भए हुनाले 7 दिनको उ राख्ने, एउटा नाटक रच्ने भन्ने कुरा नाटक रचिएको समितिहरू खोलेर, अन्यथा यो प्रदेशको राजधानी राख्नको लागि, नामकरणको लागि यो समिति बनाउनु पनि जरुरी छैन। सरकारले आफै सिधा डाइरेक्ट अब यसलाई सदनमा ल्याउन सक्छ।
जस्तै अब हिउँदी अधिवेशन जस्तै विकासका कुराहरू, जस्तै बर्खे अधिवेशनले दिएका कामहरू अगाडि बढाउने अधिवेशन हो, अब त्यसले कुन कुन कसरी विकास योजना गर्ने छ। जस्तै बजेटमा पनि नेपाली कङ्ग्रेसको प्रतिपक्षी दल अरूको के अरे राजपाको पनि यसमा विरोध विमति छ, यसलाई अब डल्लो बजेट छ, ठुलो बजेट एकै ठाउँमा गएर राखेको छ, यसलाई विनियोजन। जस्तै तपाईँहरूलाई आन्दोलनमा हुनुहुन्थ्यो, के अरे विरोधमा हुनुहुन्थ्यो संसदमा बजेट सार्वजनिक गरिसकेपछि, अब त्यो बजेट कसरी बाँडफाँड भएको हो, समानुपातिक सबैमा कि कसरी अगाडि गइराख्नु भएको छ?
हजुर, होइन, त्यो अहिलेसम्म यो प्रदेश हाम्रो सुदूर प्रदेश पश्चिम प्रदेशका सरकारले हामीलाई अझैसम्म अन्यलमा राखेको छ। यो डल्लो फुटाउँछौँ, सबैलाई सबैको समान यो हुने गरेर हामी त्यो डल्लो फुटाएर दिनेछौँ भन्ने कुरा उहाँहरूले गरेका थिए। विकासका कुराहरू त्यो हामीलाई दिनु पर्दैन, हामीले दिएका योजनाहरूमा उनीहरूले हालिदिनु पर्ने हो। त्यो अहिलेसम्म हामीलाई बोलाएका छैनन्। र मलाई एउटा अर्को आश्चर्यको कुरा के लाग्छ भने चाहिँ, मैले जो आफ्नो सरकारले मसँग योजना माग्यो, आफ्नो ठाउँका योजनाहरू दिनुहोस् भनेर हामीले आफ्नो ठाउँका योजनाहरू दियौँ, तर सरकारले त्यसलाई नजरअन्दाज गर्यो। म व्यक्तिगत रूपले मेरो योजना थिएन त्यो, यो व्यक्तिगत रूपले पार्टीगत रूपले यो पार्टीको योजना पनि थिएन त्यो, यो त त्यही ठाउँको योजना हो जुन ठाउँमा सरकार छ, प्रदेशभित्रको एउटा ठाउँको लागि हो, त्यहीँको जनताका लागि हो, त्यहीँको पब्लिकको लागि विकासका लागि दिएको ठाउँ हो। त्यो काङ्ग्रेसको विकासको लागि या म व्यक्तिगत रूपमा मेरो विकासका लागि दिएको ठाउँ होइन। मेरो ठाउँमा उनको मान्छे पनि निर्वाचनमा उठेका थिए, जनताले जो कुरा मलाई भनेका थिए उनले भनेका कुरा मैले योजनामा दिएका हुँ, त्यही कुरा जनताले उनको उम्मेदवारलाई पनि भनेका थिए, उनी भइदिए पनि त्यही योजना दिन्थे। चाहिँ हामीलाई यी योजनाहरूबाट किन वञ्चित गरिदिएछ, एउटा त्यो आश्चर्य लाग्छ। र अर्को कुरा यो डल्लो फुटाउने कुराहरूमा हामीलाई अलिकति शङ्का के लागेको छ भने चाहिँ, डल्लो फुटाउने भनेको यिनीहरू अब त्यसलाई फोडेर आफ्नो कार्यकर्तामा बाँड्ने, कार्यकर्तालाई बाँड्ने, विभिन्न न्युमा बाँड्ने र बजेटको दुरुपयोग हुने हामीले शङ्का गरेका छौँ।
जस्तै यहाँले भन्नुभयो तपाईँ जस्तै धनगढी क्षेत्रबाट निर्वाचित प्रदेश सभामा जानुभएको छ, निर्वाचित भएर यसै क्षेत्रमाबाट जानुभएको छ, तर जस्तै यहाँले भन्नुभयो तपाईँहरूका छनौट गरेका योजना समावेश गरेनन् प्रदेश सरकारले, त्यसमा समावेश गरेन जस्तै भनौँ, अनि त्यसो किन गरेन त? जस्तै आखिर त विकास त प्रदेशकै समग्र प्रदेशकै समृद्ध गराउनका लागि प्रदेश सरकार हो।
त्यो त अब किन गरेन भन्ने कुरा त्यो त सम्बन्धित जसले गरेन उसलाई सोध्ने कुरा हो। तर मेरो ठाउँमा केही कुराहरू चाहिँ राखेको छ, नराखेको होइन। फाप्ला क्रिकेट ग्राउन्डको कुराहरू छन्, एक दुईवटा तटबन्धनको कुराहरू छन्, यो एक दुईवटा कुरा छन्। तर आश्चर्य कस्तो लाग्छ भने मैले सामाजिक विकास मन्त्रालयमा सानो उदाहरण दिइरहेको छु। दुई ठाउँमा मैले सार्वजनिक शौचालय बनाउनु पर्ने, 1.5 लाख रुपियाँ त्यसलाई, 1.5 लाख रुपियाँ उसलाई पाएँ थिएँ। मलाई त्यो 1.5-1.5 लाख रुपियाँ दिन सकेन सरकारले भनेपछि होइन, मैले त आफ्नो लागि मागेँ होइन। एक ठाउँमा दलित बस्ती छ 1 नम्बर वडामा, त्यो दलित बस्तीमा एउटा सार्वजनिक शौचालयको धेरै खाँचो देखेर म चुनावको टाइममा गएको, पहिला पनि गएको थिएँ, त्यसपछि पनि गएको। त्यो देखा हुनाले मैले 1.5 लाखको त्यहाँनिर मागेको थिएँ। त्यो 1.5 लाख पनि दिन नसक्ने सरकार व्यवस्था कुनै न कुनै पूर्वाग्रहबाट पेलिएको छ जस्तो लाग्यो मलाई भान भयो। त्यस्तै अरू पनि छन्, हाम्रो दार्चुलाका मान्यहरू छन्, आसामका मान्यहरू छन्, विभिन्न ठाउँका मान्यहरू छन्, यहीँ पनि कैलालीका अरू क्षेत्रका मान्यहरू छन्, उनीहरूलाई पनि कुनै त्यस्तो केही बुद्धि दिएको छैन। नै अलिक सौतेली हामीलाई भान भइरहेछ,
जस्तै यो सौतेली व्यवहारको कुरा गर्नुभयो, तर म फेरि अहिले फरक प्रसङ्ग जोड्न चाहेँ। जस्तै तपाईँ त प्रतिपक्षमा हुनुहुन्छ, अब कुनै यो प्रदेश सरकार र सङ्घीय सरकारका बिच अलिक मतभेद भइरहेको छ, जस्तै कुनै कानुन निर्माण गर्नेमा यो भइरहेकै छन् भने हिजो आजबाट एक दुई दिनबाट बहस पनि चलिसकेको छ।
चलिसकेको छ।
यो खासमा के हो खासमा यहाँ?
अब यसको एक दुईवटा कारण हुनसक्छ। पहिला त के छ, मैले अघि पनि तपाईँलाई एउटा के भनेको थिएँ भने संविधानमा केही कुराहरू केही अनुसूचीमा प्रदेश र सङ्घका दुईटैका संयुक्त अधिकारहरू दिएका छन्, जो निश्चित रूपमा कसको हो भन्ने निश्चित भइसकेका छैन। त्यस्तै धेरै कुराहरू स्थानीय सरकार र प्रदेश सरकारको बिचमा छ, जसको टुङ्गो लागेको छैन कि यसले कसको मातहतमा हुनुपर्ने हो भन्ने कुराहरू। एक त त्यसको लुछाचुँडी पनि हो, एउटा त्यसको लुछाचुँडी पनि हो। र अर्को कुरा मलाई शङ्का के लाग्छ भने केन्द्रले सङ्घले अझै पनि सङ्घीयतालाई अँगाल्न सकेका छैन कि, सङ्घीयतादेखि डराइरहेछ कि, उसलाई अधिकार दिन खोजिरहेको छैन त्यही कारणले हो कि भन्ने पनि भान भइरहेछ। त्यस्तो पनि हुनसक्छ।
जस्तै मैले यहाँनिर जोडेँ, जस्तै दुई तिहाईको सरकार छ अहिले त प्रदेश सरकारमा पनि नेपाल कम्युनिस्ट पार्टीकै छ, सङ्घीय सरकारमा पनि आफ्नै उहाँहरूको मेजोरिटी छ र तपाईँहरू एउटा प्रतिपक्ष। जस्तै यसले आफ्नै आखिर तल त सबै कानुन त प्रदेशमा बनाए पनि उसै सरकारको हुन्छ, केन्द्रमा बसाए पनि उसै सरकारको हुन्छ, किन डराइराखेका छन् त खासमा?
त्यो त सरकारलाई सोद्धा राम्रो होला, किन होला भनेर, किनभने उहाँका जो मुख्यमन्त्रीहरू छन् त्यो नेपाल कम्युनिस्ट पार्टीकै नै छन् र उनीहरू लडिरहेछन्, आफ्नो अधिकार खोजिरहेछन्। मन्त्रीहरू पनि कम्युनिस्ट पार्टीकै नै छन्, उनीहरू आफ्नो अधिकार खोजिरहेछन् र जोसँग मागिरहेछन् उनी पनि कम्युनिस्ट पार्टीकै नै हुन्, किन दिन खोजिरहेको छैन त्यो त उहाँहरूलाई सोध्नु पऱ्यो। हो, त्यही भएर मैले तपाईँको सामान्य एउटा शङ्का के जाहेर गरेँ भने चाहिँ सायद केन्द्रीय नेताहरू सङ्घीयताका विरोधी हुन् कि, सङ्घीयतामा देशलाई लैजान नचाहने हुन् कि भन्ने एउटा शङ्का पनि उब्जिया छ भनेर मैले भन्न खोजेको कारण
जस्तै यहाँहरूले भन्नुहुन्छ अहिले 53 जना हुनुहुन्छ प्रदेश सभा, सुदूरपश्चिम प्रदेश सभामा 53 जना एउटै डुङ्गामा चढिराखेको छु, बाइदबै एउटाले गर्दाखेरि पनि त्यो डुङ्गा डुब्न सक्छ भने यो प्रदेश सङ्घीयता नै शङ्कामा कुरा चलिसक्यो, आम जनतामा अब कुरा बहस छेडिसक्यो।
सक्छ। हजुर,
यसले गर्दाखेरि यसमा त तपाईँहरू पनि त यसमा त्यतिकै नै भागीदारी हुनुहुन्छ नि त, तपाईँहरूले पनि एउटा प्रतिपक्ष भन्दा पनि एउटा मिलाउनका लागि।
हो, त्यही त एउटा सानो गल्तीले गर्दाखेरि गहुँसँग घुन पनि पिसिन्छ। त्यो सायद घुन हामी हुन सक्छौँ, गहुँ उनीहरू होलान् जसको सरकार छ, गल्ती उनीहरू गर्ने, त्यसको अब चपेटामा हामी पनि पर्ने र त्यो डुङ्गा पल्टिने, हामी पनि सँगै डुब्ने, देश पनि डुब्ने, उनीहरू पनि डुब्ने। त्यो यदि प्रयास हुन्छ भने त्यो पनि सरकारकै तर्फबाट हुन्छ, कम यो सरकार पक्षीय तर्फबाट हुन्छ, नेपाल कम्युनिस्ट पार्टीबाट नै हुन्छ। काङ्ग्रेसले त उसको त्यत्तिकै पनि बहुमत छैन र उसले आफै बनाएको संविधान, आफैले लागू गरेको संविधान का विरुद्धमा गएर संहिताको विरुद्धमा नेपाल कङ्ग्रेस जाँदैन।
जस्तै म अन्तिम अन्तिमतिर पनि आइसकेको छु कार्यक्रम हाम्रो प्रदेशको। जस्तै अब यसमा तपाईँ जुन ठाउँबाट प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुन्छ, धनगढी उपमहानगरपालिका पनि हो, सुदूरपश्चिम प्रदेशको एउटा मात्रै उपमहानगरपालिका। यहाँ धेरै विकासका कुराहरू अझ पनि गर्न बाँकी छन्। जस्तै नगर उपमहानगरपालिका पनि गरिरहेछ, तपाईँहरूको पनि आफ्नो एउटा प्रदेश सरकारको बजेट छ। के के योजना छन् तपाईँको क्षेत्रमा प्रदेश सरकारले गरेका ठुला योजनाहरू, कार्यक्रमहरू?
केही पनि छैन। प्रदेश सरकारले केही पनि गरेको छैन। यो धनगढी महानगरपालिकालाई मात्र होइन कि एउटा साधारण गाउँपालिकालाई पनि कुनै रोड म्याप बनाएर यो ठाउँमा कृषिको लागि, शिक्षाका लागि, स्वास्थ्यको लागि या अरू कुनै भौतिक निर्माणका लागि, विकासका लागि, सडकका लागि, यसको आर्थिक विकासका लागि म एक वर्षमा यो गरौँला, दोस्रो वर्षमा यो गरौँला, तेस्रो वर्षमा यो गरौँला र लास्टमा पाँचौँ वर्षमा हामी यहाँ पुग्नेछौँ भने यस्तो लक्षित कार्यक्रम कहीँ केही पनि कुनै पनि ठाउँको छैन। एक र अर्को कुरा, यी बजेटिङ हुँदाखेरि 75 क्षेत्रको बजेटिङ हुँदाखेरि हामीले प्रदेश सरकारलाई र मैले आफ्नो नगरपालिकालाई, स्थानीय सरकारलाई पनि भनेको थिएँ, तपाईँ दुईजना बस्नुहोस्, तपाईँहरूका योजनाहरू पहिला त नजुजुन्, प्रदेशले पनि त्यही अब कार्यक्रम दिने, नगरपालिकाले पनि त्यही कार्यक्रम दिने, पहिला त्यस्तो नहोस् एक। र फेरि दोस्रो, नगरपालिकाले आफ्ना कार्यक्रमहरू दियोस्, त्यसमा अपुग भएको के कति छ त्यो उसले प्रदेश सरकारले सहयोग गरोस्। त्यस्तै यो धनगढी नगरपालिकाको कुरा होइन, दार्चुला, बझाङ, बाजुरातिरका पनि यदि गाउँपालिकाहरू छन् भने उनीहरूसँग पनि त्यस्तै कम्युनिकेसन गर्नुहोस् र दुईटै सरकारले अनि आफ्नो बजेट ल्याउनुहोस् भनेर हामीले प्रदेश सरकारलाई त नेपाली कङ्ग्रेसले भनेकै नै हो र मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि नगरपालिका स्थानीय सरकारलाई पनि मैले आग्रह गरेको हुँ। तर यी दुईटा निकायहरूमा कम्युनिकेसन हुन सकेन र सबैले आफ्नो किसिमले बजेट लगाए, तर त्यस्तो ठोस बजेट कुनै यो चिजको लागि पर्टिकुलर भन्ने छैन। हामीलाई एउटा आश्चर्य के लाग्छ भने भाइ, हामी सुदूरपश्चिमाञ्चलको मान्छे भएर यहाँ खप्तड जस्ता कुराहरू उठिरहेका छन्, यहाँ तपाईँले फोटो राख्नु भएको छ, यो दोधारा चाँदनी पुलको राख्नु भएको छ, तपाईँले यो कर्णालीको राख्नु भएको छ, सुकुला निकुञ्ज छ, अनि यहाँ धेरै कुराहरू छन्, फास्ट ट्र्याकका कुराहरू छन्, ठुल्ठुला बढीमालीका कुराहरू छन्। यहाँ यति ठुल्ठुला कुराहरू भएर पनि सुदूरपश्चिमको गौरवको कुरा यो हो भनेर यहाँको प्रदेश सरकारले देखाउन सकेका छैन, दिन सकेका छैन, ऊ खोजिरहेछ र आफैलाई थाहा छ यो हो भनेर। एउटा
जस्तै अनि कहाँ हाल्यो त बजेट? जस्तै तपाईँले भन्नुहुन्छ यो दुध दार्चुलामा पनि हालेन, बझाङमा पनि हालेन, कैलालीमा पनि छैन, त्यो कहाँ छ त नीति?
होइन, बजेट हालेन भने होइन, बजेट त हाल्यो, तर निश्चित टार्गेट लिएर हालेन, निश्चित टार्गेट लिएर हालेन। सडकको लागि पनि हाल्यो।
कसरी हालेको रहेछ त अनि बजेट यहाँहरूको नजरमा?
बाउन्ड्री वाल बनाउनुको लागि भन्यो, यति करोड राख्यो होइन। त्यो कुन विद्यालय हो, कुन कुन ठाउँको हो, त्यो केही पनि छैन। विद्यालयको खेल मैदानका लागि भनेर लेख्यो, त्यो खेल मैदान कहाँ हो, कुन विद्यालयको लागि हो भन्ने
योजनाविहीन अपरिपक्वता देखियो,
अपरिपक्वता देखियो। अब त्यो डल्लो देखियो, अब त्यसले डल्लालाई फोडेर होइन मैले पञ्चौदालाई दिन सक्ने कि, मैले डोटीको कुनै स्कुललाई क्याम्पसलाई दिन सक्ने कि, यी कुराहरू पछि फुटेर बाँडिने भए। तर मेन बजेटमा त्यो त डल्लै देखियो नि। त्यस्तै सबै छ, कृषिमा पनि त्यही छ, प्रदेशको 9वटै जिल्लामा भनेर दिएको छ। अब 9वटै जिल्लामा कुन ठाउँमा के, त्यो केही पनि छैन। 9वटा त जिल्ला छन्, तर कुन जिल्लाको कुन ठाउँ के पनि छैन।
हस् त, हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ। अन्तमा आम दर्शकहरूलाई सुदूरपश्चिम प्रदेशको एउटा प्रदेश सदस्य हुनुहुन्छ, के भन्नुहुन्छ?
यो प्रदेशका जनताहरूले अलिकति चलाखो हुनुपर्ने म जरुरी मान्छु। त्यो जुनसुकै पार्टीसँग आबद्ध भए पनि पार्टीसँग नभए भए सरोकार छैन। प्रदेश सरकारलाई घचघच्याउने सबभन्दा पहिला र अहिले सिंहदरबारलाई गाउँ गाउँ घर घर पुग्याउँछु भन्ने सरकारको नारा, त्यो हिसाबमा गाउँपालिकादेखि लिएर वडा कार्यालय समेत सिंहदरबार त्यहाँ पुगेको खण्डमा सिंहदरबारले सही काम गरेको छ छैन भन्ने एक एक हिसाब राख्ने, एक एक पाइलो जाँच्ने जनताले काम गर्नुपर्छ, अनि यो सरकार सफल हुन्छ। अन्यथा पहिलाका जस्ता यो एकीकृत सरकार चलाएका जस्तै यिनीहरू पनि फेल हुन्छन् र संहिता धरापमा पर्ने भए हुनाले जनतालाई चनाखो हुन अनुरोध गर्दछु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभाका प्रदेश सदस्य तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता डिल्लीराज पन्त हुनुहुन्थ्यो। समग्र सुदूरपश्चिम प्रदेश सभामा अब हुने गतिविधि र हिउँदे अधिवेशन पनि अब चाँडै सुरु हुँदैछ, यसका विषयमा कुराकानी गऱ्यौँ र बर्खे अधिवेशनको समीक्षा पनि गऱ्यौँ। यिनै विषयमा कुराकानी गऱ्यौँ र अतिथिलाई पनि धन्यवाद दिन्छु, आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो र आम दर्शकलाई पनि धन्यवाद दिँदै सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।